यहाँ संसारका भौतिक सामग्रीले ज्यादा खुसी हुनुहुन्छ, ज्यादा भयो भने हर्षित हुनुहुन्छ। र याद राख्नुहोला, जति ज्यादा भौतिक सामग्रीहरू हजुरले जुटाउँदै जानुहुन्छ नि, त्यति ज्यादा दुःखको खाल्डोमा पर्दै जानुहुने हो। अनि यो साथमा जाने केही पनि होइन। अनि दीन भाव पनि नराख्नुहोस्, ओ मसँग यस्तो भएन उस्तो भएन। दीन भाव किन आउँछ? किनकि हामी आफूभन्दा अगाडि हेरिरहेका हुन्छौँ। उँचा उँचा महल, राम्रा राम्रा चिल्ला गाडी, धेरै ब्याङ्क ब्यालेन्स अरूका हामीले देख्यौँ, हाम्रो मनमा पनि आफूप्रति असन्तुष्टि हुन्छ, ओहो उसको यस्तो छ। अरे एक पटक हजुरको आफ्नो साधारण छाप्रो होला, साधारण छाप्रो, एकदम छाना पनि भले ही साधारण होला, एक कोठाको घर होला, एकछिन पछाडि फर्केर हेर्नुहोस् त, तपाईँ भन्दा ज्यादा यति मानिसहरू पछि छन् जसलाई एक छाक खान पाइएको छैन, एउटा माथि प्लास्टिकको छाना पाइएको छैन। तपाईँको एक कोठाको त घर छ। हामीले अगाडि हेऱ्यौँ भने हामीलाई पनि त्यही अनुसार उत्सुकता भएपछि हामीलाई दुःख हुन्छ, ओहो हामीले यस्तो गर्न सकेनौँ। तर एकछिन पछाडि फर्केर हेऱ्यौँ, आफू पछाडिका पनि कति असहाय, कति दीन दुखी छन्। यदि त्यसरी हामीले आफूलाई हेऱ्यौँ भनेपछि तब हामीलाई लाग्ला, अरे जो यी मभन्दा पछाडि यदि लाखौँ करोडौँ मानिसहरू छन्, यिनीहरूभन्दा त म कति सुखी छु। कमसेकम सानै भए पनि, एकै कोठा भए पनि मेरो आफ्नो छानो त छ। मसँग धेरै धन सम्पत्ति नभए पनि अलिकति दाल भात रोटी तरकारीको व्यवस्था त मेरो भएको छ, कमसेकम मेरो छाक त पुगेको छ, एक छाक भरपुर मैले खाएको छु, यो के कम हो? कसैले अर्काको जुठो फालेकोमा त्यो जुठोलाई टिपेर खान्छन् मानिसहरू। उनीहरूको स्थिति एक छाक भरपेट भोजन पाएका छैनन्। उनीहरूलाई आफू पछाडि हेर्नुहोस् त, पछाडि फर्केर हेर्दा आफूलाई हजुरलाई लाग्ला म त कहाँ हो कहाँ, मसँग त परमात्माले मलाई त यिनीहरूको श्रेणीमा राखेन, यसभन्दा त राम्रै मेरो यो शरीर दिएछ नि, राम्रै घर परिवार दिएछ नि। अनि सन्तोषका बाटा अनेक छन्, असन्तोषका बाटा पनि अनेक छन्। जब आफ्नो स्थितिमा भगवानलाई धन्यवाद दिन सिक्नुहुन्छ, भगवानमा भरोसा राख्नुहुन्छ, त्यस बेला असन्तोष रहँदैन। हे प्रभु जति दिइस् के कम दिइस्, अनि यो पनि पर्याप्त दिइस् प्रभु, हजुरलाई लाख लाख धन्यवाद छ। न हरसन दीन, दीन भाव मनमा किन ल्याउने भाइ? के का लागि दीन भाव ल्याउने भन्नुहोस् त? जब जब हामी तुलना गर्नमा जान्छौँ तब दीन भाव आउँछ। तुलना गर्न छोडिदिनुहोस्। तुलना गर्ने हो भने पछाडिबाट गर्नुहोस्। आफ्नो पछाडि, आफ्नो बराबरी भन्दा पनि पछाडि जो छन् उनका साथमा तुलना गर्नुहोस् त, हजुरको मनले हर्ष नै देला, दुःख दिँदैन। तब यहाँ पछाडिवालालाई हेरेर ज्यादा हर्षित पनि नहुनुहोस्, अगाडिवालालाई हेरेर ज्यादा दुखी पनि नहुनुहोस्। जस्तो हजुर हुनुहुन्छ, हजुरको आफ्नो प्रारब्धका अनुसारले हुनुहुन्छ, त्यसैमा सन्तुष्ट रहनु। अनि मन्त्र के जप्नुहोस्, हे प्रभु जस्तो दिनुभएको छ यो हजुरका कृपाले मलाई पर्याप्त छ। योभन्दा ज्यादा के चाहियो भाइ? बहुत दिनुभएको छ भगवानले। यसैमा भन्नुहोस् तेरा लाख लाख शुक्रिया।